नमस्कार दर्शकवृन्द, म नवराज चालिसे समसामयिक आर्थिक विषयवस्तुको कार्यक्रममा स्वागत छ। यो कार्यक्रममा आज हामी मुलुकको बजेट र समसामयिक अर्थतन्त्रको अवस्थाको बारेमा डाक्टर गोविन्द बहादुर थापा अहिले हामीसँग हुनुहुन्छ। उहाँ नेपाल राष्ट्र ब्याङ्कमा लामो समय काम गरिसक्नु भएको, त्यसैगरी एसियाली विकास ब्याङ्क एडिबी र अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार भएर काम गरिसक्नु भएको छ। उहाँसँग मुलुकको समसामयिक अर्थतन्त्र र अबको बजेट र जेठ 15 गते आउनुपर्ने बजेट यतिखेर अन्यलमा परेको छ। यो बजेटको बारेमा उहाँले के भन्नुहुन्छ त भन्ने विषयमा आज हामीसँग उहाँ हुनुहुन्छ, उहाँलाई स्वागत छ। र नयाँ संविधान अनुसार जेठ 15 गते बजेट ल्याउनु पर्छ र त्यो प्रावधान छ, संवैधानिक प्रावधान छ। तर यति बेला राजनीतिक दलहरू बीचको आपसी द्वन्द्व बढेर गएको छ, संवैधानिक रूपमा पनि बढेर गएको छ र राजनीतिक रूपमा पनि बढेर गएको छ। यस्तो द्वन्द्वको अवस्थामा निर्वाचन मुखैमा छ र निर्वाचनमा साधन स्रोतहरूको खर्च के कसरी बाँडफाँड गर्ने भन्ने विषयमा पनि अन्यल देखिएको छ। निर्वाचित व्यक्तिहरू मेयर, उपमेयर, वडा अध्यक्षहरूलाई तलब पारिश्रमिक दिने भनिएको छ, त्यो सम्भव छ कि छैन?
अब जहाँसम्म बजेट निर्माणको कुरा छ, बजेट संविधानमा व्यवस्था भइसकेपछि त्यो व्यवस्था यथावत रहन्जेलसम्म जेठको चाहिँ 15 गते अगाडि वा पछाडि लान मिल्दैन। यदि लाने हो भने संविधान फेरि त्यो व्यवस्था संशोधन गर्नुपर्ने हुन्छ। त्यो पहिले चाहिँ तपाईँको त्योभन्दा अगाडि नयाँ संविधान आउनुभन्दा अगाडि बजेट पेस गर्ने बेलामा चाहिँ राजनीतिक धेरै द्वन्द्व हुने, खिचातानी हुने र कहिले समयमा बजेट पेस नहुने, कहिले बजेट पेस गर्दा गर्दै रोकिनुपर्ने, कहिले बजेट पेस गरेपछि सरकारले राजीनामा दिनुपर्ने, बजेट एउटाले बनाउने कार्यान्वयन अर्कोले गर्नुपर्ने, धेरै वर्षसम्म यस्तो स्थिति रह्यो। त्यसले गर्दाखेरि चाहिँ बजेट अन्यलग्रस्त भयो र चाहिँ देशको निजी क्षेत्र एकदम चाहिँ अन्यलमा परे। किनभनेदेखि त्यसले चाहिँ कर भन्सारका दरहरूदेखि विभिन्न अर्थ क्षेत्रलाई चाहिँ आर्थिक क्षेत्रलाई प्रभावित पार्ने किसिमको चाहिँ व्यवस्थाहरू बजेटले गर्छ। अब त्यो बजेटमै चाहिँ गोलमाल भएपछि चाहिँ अर्थतन्त्र पनि चाहिँ अल्मलिने स्थिति भयो। त्यसले गर्दाखेरि सबैले यो कुरा महसुस गरे। यो
यसपटक चाहिँ के हुन्छ? जस्तो भनौँ न, निर्वाचन मुखैमा आइसकेको छ, गाउँ गाउँमा निर्वाचन छ यतिखेर होइन?
म बताउँछु, त्यो भएको हुनाले संविधान व्यवस्था गरेको हो। अब दलहरूले एउटा कुरा के भन्छ, खास गरी
संविधान अनुसार चाहिँ जेठ 15 गतेभित्र बजेट आउनुपर्छ,
न 16 गते न 14 गते, 15 गते नै आउनुपर्छ, 15 गते नै आउनुपर्छ होइन।
वार्षिक बजेट आउनुपर्छ होइन?
त्यो ल्याउने त्यसरी बजेट पेस गर्ने भनेरै त्यो व्यवस्था भयो हो। अब त्यो कुरो एउटा कुरा के बुझिएको छैन भनेदेखि
भनेपछि यहाँको हिसाब किताबले 15 गते बजेट आउन सक्ने अवस्था देख्नुहुन्छ?
सशर्त सकिन्छ होइन।
जस्तो
त्यो के सकिन्छ भनेदेखि यदि जेठ 15 31 गते भनेको चुनाव, दोस्रो चरणको चुनाव, त्यसलाई चाहिँ 15 गते अगाडि ल्याउने हो भने संवैधानिक व्यवस्था अनुसार नै जेठ 15 गते बजेट ल्याउनमा आपत्ति छैन, त्यो बजेट राम्रोसँग आउन सक्छ। तर यदि तपाईँको चाहिँ जेठ 31 गते चुनाव गर्ने हो भनेदेखि बजेट वक्तव्य चाहिँ पेस भइसकेपछि त्यसको 15 दिनैमा अनि चाहिँ चुनाव हुन्छ भने त्यसलाई चाहिँ निर्वाचन आयोगको आचार संहिताले रोक्छ। आचार संहिताको अर्थ त्यही हो। यदि चाहिँ किनभने बजेटमा धेरै कुराहरू पर्छन् होइन, बजेटमा चाहिँ कर्मचारीको तलब पर्ला अथवा चाहिँ वृद्ध भत्ताहरूको विषयमा कुरा होला, अरू विभिन्न नागरिकहरूलाई विभिन्न किसिमले चाहिँ चुनावको मुखमा तिनलाई आकर्षित गर्ने ढङ्गले पनि त्यहाँ व्यवस्थाहरू गर्न सकिन्छ, जबकि आचार संहिताले यो सबै कुरा रोक्छ।
डाक्टर साहब एउटा कुरा भन्नुहोस्, डाक्टर साहब एउटा कुरा भनिदिनुहोस्, यहाँहरूले त्यो कुरा हेर्नु पनि भएको छ, एकदम राम्रो हेर्नु भएको छ। बजेट अन्यलमा देखिएको छ, राजनीतिक दलहरू बीच चाहिँ संवैधानिक क्षेत्रमा पनि जुन खालको प्रश्न चिन्ह लागेको छ, अब भोलिको दिनमा के हुने हो थाहा छैन र स्थानीय तहका व्यक्तिहरू भोट माग्दै गाउँ गाउँमा हिँडिरहेका छन्, घर घरमा हिँडिरहेका छन्। भनेपछि निर्वाचन पनि मुखमा आइरहेको छ र देशमा राजनीतिक तथा संवैधानिक सङ्कट पनि बढेर गइरहेको छ। यस्तो अवस्था देख्दाखेरि यहाँहरूको मनमा पनि अब बाटो चाहिँ यो हो भन्ने त लाग्ला नि।
यो निश्चित रूपमा हो, किनभने यो बजेट बनाउने बेलामा र निर्वाचन घोषणा गरिसकेपछिको अवस्थामा यस्तो किसिमको चाहिँ जो अन्यल र चाहिँ अलमल को स्थिति ल्याउन हुनु थिएन। यो एउटा चाहिँ ज्यादै अनुचित किसिमको कुरो हो भन्ने हामीलाई लाग्छ है। 31 गते तपाईँको चाहिँ वैशाखको चुनावको जुन घोषणा भएको छ त्यो त अब सबै प्रक्रिया पुरा गरेर अब चाहिँ मतदाताले मत खसाल्ने मात्रै टाइम आयो बाँकी छ होइन, त्यो पनि 7-8 दिन बाँकी छ है। यो स्थितिमा यो चुनाव त चाहिँ
निर्वाचनलाई यो वा त्यो बहानामा रोक्न मिल्दैन।
यो एक वैशाख 31 गतेको चुनाव चाहिँ रोकिन्छ अथवा स्थगित हुन्छ भन्ने कल्पनै नगरौँ है, त्यो दुर्भाग्यपूर्ण हुन्छ र त्यसको चाहिँ हामी कसरी पनि कल्पना गर्नु हुँदैन।
31 गतेको चाहिँ विवाह हुनै पर्छ।
वैशाख 31 गतेको चुनाव त्यो हुन्छ हुन्छ हुन्छ। र यदि त्यो यस्तो चुनाव पनि तपाईँको रोकियो भने अब नेपालमा अनि मान्नुहोस् तपाईँ चाहिँ जे पनि हुनसक्छ, जे पनि हुन्छ, यहाँ कुनै तपाईँको चाहिँ कमिटमेन्ट अथवा कुनै कार्यक्रम, कुनै नीतिको कुनै भर छैन होइन, त्यो हुन्छ। त्यसैले त्यसलाई नजाउँ, त्यो कल्पनै नगरौँ। वैशाखको 31 गतेको चुनाव त भयो भयो, यो त अन्तिम अवस्थामा चाहिँ पुगिसकेको स्थिति छ है, यो चाहिँ यसमा चाहिँ छैन।
तर बाहिर चर्चा के आइरहेको छ, निर्वाचन पो हुन्छ कि हुँदैन, भित्र अर्कै खेल पो भइरहेको छ कि भन्ने पनि कुरा छ।
अब एउटा कुरा छ कि नवराजजी, भित्र अर्कै खेल पो भइरहेछ कि भन्ने कुरा चाहिँ नेपालमा पटक पटक यस्तो हुने गरेको हुनाले र अहिलेका केही सङ्केतहरूले, केही घटनाहरूले चाहिँ हुन्छ कि भन्ने मान्छेहरूको मनमा एउटा चाहिँ आशंका निश्चित रूपमा छ। नेपालमा नहुने गरेको पनि होइन, तर अरू कुरो जेसुकै भए तापनि अरू हुँदै जाला। तर म फेरि पनि जोड दिएर के भन्छु भने वैशाख 31 गतिको चुनाव त भयो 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 भयो, त्यो चुनाव भइसकेपछि अब विवाद कहाँ हुन्छ भन्नुहुन्छ भने त्यसको मतगणनालाई के गर्ने, जेठ 15 गतेको बजेटलाई के गर्ने, जेठ 31 गतेको चुनावलाई के गर्ने, यो तिनवटा कुरामा विवाद छ है, विवाद हुन्छ। र मलाई लाग्छ यो चाहिँ तपाईँको जेठ 31 गते नै बजेट गर्ने, बजेट के चुनाव दोस्रो चरणको चुनाव गर्नेमा सहमति भयो भने जेठ 15 को बजेट सार्नुपर्ने हुन्छ, जेठ 31 गते उता लगेर सार्नुपर्ने हुन्छ।
बजेट सार्न मिल्छ कि मिल्दैन
संविधान संशोधन गऱ्यो भने जे पनि मिल्छ नि, संविधानले व्यवस्था गरेको कुरा हो, त्यो व्यवस्थै परिवर्तन गरिदिएपछि नि जेठ 15 को सट्टा असार 15 भनिदियो भने त भइहाल्यो, नसकिने होइन, सकिन्छ। तर किन गर्ने भन्ने कुरा आयो। तपाईँ संविधान यो दोस्रो चरणको चुनावलाई तपाईँ 10, 11, 12 गते चाहिँ गरिदियो भनेदेखि त होइन, अनि तपाईँको त्यसले दुईवटा कुरा फुकाउँछ क्या। एउटा कुरा 31 गतेको चुनावको मतगणनाको कुरालाई त्यसले चाहिँ समाधान गरिदिन्छ, निकास दिन्छ। दोस्रो कुरो बजेट पेश गर्नको निमित्त संविधान संशोधन गर्नुपर्ने आवश्यकता पर्दैन हगि। यदि चाहिँ तपाईँको जेठ 31 गते चुनाव गर्ने हो, चुनावको मिति अगाडि सार्ने होइन भने मतगणनाको पनि समस्या हुन्छ। किनभने वैशाख 31 गतेको चाहिँ मतदान मतपेटिका तपाईँ एक एक महिनासम्म चाहिँ तपाईँको राख्न सकिँदैन, यो उचित पनि हुँदैन, यो चाहिँ जायज पनि हुँदैन, यसलाई कसैले पनि ठिक भन्दैन है। तर तुरुन्तै मतगणना गर्ने हो भने एउटा मुलुक, सानो मुलुकमा एक चरणको चुनाव भयो, त्यसको मतपेटिका चाहिँ मतगणना नगरिकन एक एक महिनासम्म राख्ने कुरो चाहिँ उचित होइन, सम्भव पनि छैन होइन, अनुपयुक्त छ हगि। त्यसैले यदि चुनाव चाहिँ त्यो मतगणना तपाईँको वैशाख 31 गतेको सट्टामा 1 गते वा 2 गते गर्ने हो भने पनि गर्ने हो, गर्नको लागि यसले चाहिँ अब दोस्रो चरणको चुनावलाई त निश्चित रूपमा प्रभाव पार्छ। भनौँ न, अहिलेको पहिलो चरणको चुनावमा एउटा पार्टीले चाहिँ स्वाट्टै जितेर गयो, त्यसले स्विपै गर्यो भनेदेखि दोस्रो चरणको चुनावमा त्यो प्रभावित भयो नि होइन, प्रभावित हुन्छ नि।
भनेपछि मुलुक
त्यहाँको मतदाताहरूको मनमा त जित्ने यो पार्टी रहेछ भन्ने हुन्छ नि,
भनेपछि अहिलेको अवस्था के छ भने नि, गाउँ गाउँमा निर्वाचनको माहौल छ होइन, गाउँ गाउँमा त्यो छ र त्यो देखिन्छ पनि।
एकदम छ, एकदम छ।
र अहिले मुख्य गरी केन्द्रको राजधानी केमा के देखिएको छ भने सिंहदरबार र न्यायालय बीच चाहिँ फेरि अर्को खालको द्वन्द्व बढेर गइरहेको छ। त्यो द्वन्द्वले के सङ्केत गरिरहेको छ?
अब त्यो द्वन्द्व र चाहिँ यो निर्वाचनसँग त्यति सम्बन्ध छ जस्तो मलाई लाग्दैन। अब निर्वाचन गर्ने गराउने कुरा चाहिँ तपाईँको निर्वाचन आयोगको जिम्माको कुरा हो, उसको हातमा गइसकेको छ। अब उसले चाहिँ चुनाव चिन्ह समेत दिइसक्यो। अब चाहिँ तपाईँको आचार संहिता लागू भइरहेछ र उसले चाहिँ 28 गते साँझ राति 12 बजे होइन, 28 गते राति 12 बजेसम्म चाहिँ चुनाव प्रचार गर्न पाइन्छ। त्यसपछि मौन अवधि सुरु हुन्छ भनेर भन्छ। त्यो बेलामा चाहिँ बुथहरूमा मतदान गर्ने बुथहरूको चाहिँ व्यवस्थापन हुन्छ र 31 गते बिहान 8 बजेदेखि मत खस्छ। यसमा सरकारले चाहिँ तपाईँको चाहिँ मुद्दा के अरे चाहिँ न्यायपालिकासँग लडोस् अथवा न्यायपालिका संसदसँग लडोस्, त्यसको सरोकार केही छैन होइन। त्यसैले मैले जोड दिएर भनेको वैशाख 31 गतेको चुनाव त भयो भयो भयो, निर्वाचन 31 गते हुन्छ।
निर्वाचन हुन्छ।
अब यतातिर यो के छ भने यो न्यायालय, यो चाहिँ संविधान सभा अथवा यो विधायिका संसद र अनि सरकारको कार्यपालिकाको जुन कुरा हो, यो चाहिँ विवाद चाहिँ आएको छ। यसले चाहिँ चुनाव यतातिर हुन्छ, यतातिर चाहिँ तपाईँको अब यसले कुन दिशा पक्रन्छ, के के कुराहरू आउँछन्, होइन। जस्तो भोलि तपाईँको आइतबार चाहिँ प्रधान न्यायाधीश चाहिँ सुशीला कार्की चाहिँ अफिसमा जानुहुन्छ होइन, उहाँले फेरि के टेकअप गर्नुहुन्छ, उहाँ जति दिन अफिसमा बस्नुहुन्छ उहाँको के के चाहिँ तपाईँको कामका प्राथमिकताहरू हुन्छन्।
व्यवस्थापिकाको र
अनि सत्ता गठबन्धनले चाहिँ यो अहिलेको चाहिँ अदालतको आदेश को सम्बन्धमा के स्ट्यान्ड लिन्छ, के रणनीति बनाउँछ होइन, संसदले के रणनीति बनाउँछ, यी सबै कुराहरू छन्। तर
न्यायालयमाथि राजनीति भयो कि न्यायालयले पनि राजनीति गर्न थाल्यो अहिले
त्यो म भन्दिनँ,
वास्तवमा?
त्यो म भन्दिनँ। तर हिजोको अस्तिको चाहिँ तपाईँको चाहिँ अन्तरिम आदेशमा के भनिएको रहेछ भनेदेखि, म कानुनको ज्ञाता होइन, म विद्यार्थी पनि होइन, के भनिएको रहेछ भनेर भनेदेखि निश्चित रूपमा कार्यपालिकालाई अधिकार हुन्छ है, अधिकार छ, यसमा हामी विवाद छैन, तर त्यो बन्धन रहित छैन, बन्धन रहित छैन। त्यो आफ्नो अधिकार प्रयोग गर्दाखेरि पनि केही त्यसका चाहिँ सीमाहरू छन्, केही त्यसका चाहिँ प्रक्रियाहरू छन्, त्यो पुरा गर्नुपर्छ। त्यो पुरा नगरिएको चाहिँ हुनाले नै यो सबै कुरो चाहिँ अदालतले त्यसमा चासो देखाउनु पर्या हो भन्ने छ।
जस्तो अहिले न्यायपालिका व्यवस्थापिका बीचको जुन खालको एउटा टकरावको वातावरण बनिरहेको छ नि, त्यसमा राजनीति पनि छ नि, होइन?
राजनीति त अब पार्टीहरू, नेताहरू, सरकार नै त्यसमा चाहिँ संलग्न भएको स्थितिमा त अब राजनीति चाहिँ
छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा छ।
दल, नेता र सरकार छन्। अब राजनीति नै छ भनेर भन्न चाहिँ अलि अप्ठ्यारो छ, त्यति क्लियर छैन। तर के भने अब संसदलाई छोयो, संसद पनि पर्यो, अब सरकारलाई छोयो, सरकार पनि पर्यो, अब सत्ता गठबन्धनका चाहिँ पार्टीहरू परे, त्यो पनि त्यसमा इन्भल्भ भयो। त्यो कारणले चाहिँ अब यो राजनीति गरी सबै इन्भल्भ भएको हुनाले त्यो भएको देखिएको छ।
डाक्टर साहब, यसपालिको निर्वाचनमा पदाधिकारीहरू मेयरलाई, उपमेयरलाई, वडा अध्यक्षलाई तलब भत्ता पनि दिने भनिएको छ। त्यो यहाँहरू जस्तो अर्थशास्त्रीले भन्नुपर्दा के भन्नुहुन्छ? सम्भव छ कि छैन, अथवा त्यो साधन स्रोतलाई कुन रूपमा बाँड्नु पर्ला, वितरण गर्नु पर्ला?
पहिले पनि स्थानीय निकायका चाहिँ पदाधिकारीहरूलाई एकपल्ट चाहिँ तलब दिने व्यवस्था थियो नेपालमा। अहिले निश्चित रूपमा त्यसको सङ्ख्या बढेको छ र एकातिर स्थानीय तहको सङ्ख्या पनि बढेको छ र अर्को कुरो चाहिँ तपाईँको बढेको छ भने छ भन्ने कि घटेको छ भन्ने, किनभने पहिले 4000 आसपासका चाहिँ गाविस थिए, अहिले चाहिँ नगरपालिका गाविस सबै मिलाएर जम्मा 744 मात्रै छन् होइन। त्यसले गर्दाखेरि सङ्ख्या बढेको त भन्न मिल्दैन। तर अहिले चाहिँ तपाईँको स्थानीय तहका वडा अध्यक्ष र चाहिँ प्रमुख उपप्रमुख र अध्यक्ष उपाध्यक्षहरू चाहिँ लाई जुन किसिमको अधिकार अहिलेको संविधानले अब यो ऐनले जुन दिएको छ त्यो कामलाई चाहिँ सम्पन्न गर्नको निमित्त उनीहरू चाहिँ लाई चाहिँ पूर्णकालिक पदाधिकारी भनेर मानिएको छ। उनीहरूले पूर्ण समय त्यहाँ बस्नुपर्ने हुन्छ होइन। अब के भनेदेखि पुरा समय बिहानदेखि बेलुकासम्म तपाईँको चाहिँ गएर कार्यालयमा चाहिँ बस्नुपर्ने, अनि तिमीहरू चाहिँ घरबाट ल्याएर खाऊ, घर खाना जाऊ, खाजा पनि आफ्नै खाऊ भन्ने त राज्यले त्यति अन्याय त गर्नु भएन। त्यसैले उनीहरूलाई तलब दिने कुरा मलाई लाग्छ त्यो औचित्यपूर्ण छ र नेपालमा नभएको पनि होइन,
स्थानीय निकायका पदाधिकारीहरूलाई पारिश्रमिक चाहिन्छ र मुलुक सङ्घीयतातर्फ उन्मुख भइसकेको छ, होइन?
चाहिन्छ।
त्यसको साधन स्रोतको बाँडफाँडको विषयमा कसै पनि केही कुराहरू बाहिर आइरहेको छैन।
अब यसमा दुई तिनवटा कुरा छन् कि एउटा कुरा त चाहिँ
भोलि साधन स्रोत, कर, होइन, यो कुराहरू हुन्छ नि त।
प्राकृतिक सम्पदा र चाहिँ वित्त आयोग सम्बन्धी बन्नुपर्ने, त्यो बनेको भएदेखि त्यसले चाहिँ एउटा फर्मुला बनाउँथ्यो, एउटा सूत्र बनाउँथ्यो, जसको आधारमा चाहिँ त्यसले केन्द्रीय स्तरमा, प्रादेशिक स्तरमा र स्थानीय तहमा कुन हिसाबले चाहिँ राष्ट्रको चाहिँ कोष जुन छ, मूल कोष जुन छ, त्यो कोषबाट कसरी उनीहरूलाई वितरण गर्ने भन्ने त्यसले सूत्र बनाउँथ्यो। अब त्यो चाहिँ बन्दै जाला होइन। हामी कहाँ धेरै कामहरू चाहिँ असरल्ल छ भन्छ नि, असरल्ल छ, धेरै कामहरू गर्नुपर्ने छ, असरल्ल छ। तर चाहिँ के भने जिम्मेवार चाहिँ निकाय, पार्टी, सरकारको ध्यान चाहिँ अर्को विवादतिर चाहिँ तानिएको छ है। त्यो एउटा अप्ठ्यारोपन हो, ती कामहरूलाई छिमल्दै जानुपर्ने चाँडो चाँडो हो, त्यो छ। तर चाहिँ अहिले यो सुरुवाती वर्ष भएको हुनाले स्थानीय तहलाई र अधिकार सम्पन्न स्थानीय तह पनि भएको हुनाले र पहिलो वर्ष भएको हुनाले चाहिँ तिनलाई यो दुई महिनाको निमित्त त सरकारले पैसा पठाइसक्यो, बजेट पठाइसक्यो होइन। अहिले त सामान्य चाहिँ काम चलाऊ तपाईँको चाहिँ जस्तै यो फर्निचरहरू, स्टेसनरीहरू, घर भाडाहरू इत्यादिको कुरालाई मात्रै चाहिँ अहिले आवश्यक हो। मूल कुरो अहिले चाहिँ बजेट जुन बनाइँदैछ त्यो चाहिँ जो अर्को वर्षको वर्षभरिको लागि चाहिँ बनाउनु पर्ने अवस्था आउँछ होइन। त्यहाँ पनि केही तपाईँको चाहिँ आधारहरू
डाक्टर साहब, एउटा कुरा भन्नु, बजेटमा जुन खालको जुन अहिले भइरहेको चलखेल, यो चलखेल यहाँलाई पनि भन्नुभयो, संवैधानिक व्यवस्था अनुसार बजेट 15 गते नै जसरी पनि आउनुपर्छ होइन। त्यो बजेटमा जुन खालको चलखेल राजनीति भइरहेछ नि, त्यो के स्वार्थ होला?
अहिले त
जुन कुरा बजेट पनि सरकारले खर्च गर्न सकिरहेको छैन, विकास खर्च हुन सकिरहेको छैन,
अहिले तपाईँको चाहिँ सबै कुरो बजेट 15 गते ल्याउने कि नल्याउने भन्ने कुरामै केन्द्रित भएर चलखेल भएको जस्तो मलाई चाहिँ लाग्दैन। तर एउटा कुरा निश्चित के हो भनेदेखि स्थानीय तहको चुनावलाई दुई चरणमा पार्ने र दुई चरणको बिचको ग्याप पनि एक एक महिना पार्ने भन्ने जुन निर्णय गरियो र घोषणा गरियो त्यसले समस्या ल्याएको हो होइन, त्यसले समस्या ल्याएको हो।
भनेपछि बजेटभन्दा अगाडि नै निर्वाचन हुनुपर्छ,
भयो भने दुईटा, मैले भने नि दुईटा चुनौती त्यसले एकसाथ त्यसले निकास दिन्छ, समाधान गरिदिन्छ। एउटा कुरा मतगणनाको कुरा, वैशाख 31 गतेको चुनावको मतगणनाको कुरा, दोस्रो कुरो जेठ 15 गते बजेट ल्याउने कुरामा त्यसले एकैचोटि निकास दिन्छ। तर होइन तपाईँ चाहिँ जेठ 31 गते नै चुनाव हो भन्नुहुन्छ भने अनि यसले दुइटै समस्या ल्यायो, बजेटको पनि समस्या ल्यायो, यसले मतगणनाको पनि समस्या ल्यायो,
त्यो खालको अप्ठ्यारो देखिएको छ।
अप्ठ्यारो देखिएको छ। त्यसैले सहज ढङ्गले जाने हो भने एक एक महिनाको ग्याप किन राख्ने, तपाईँको 10 गते 11 गते तपाईँ चुनाव गराउन दोस्रो तहको, त्यो गऱ्यो भने यही चाहिँ बजेट चाहिँ मिति सार्न मात्रै पनि चाहिँ संविधान संशोधन गर्नु पर्दैन होइन, र मतगणनाको चाहिँ अप्ठ्यारो पनि पर्दैन। एउटा कुरा चाहिँ के भने नि तपाईँ अहिले संविधान संशोधन गरेर जेठ 15 गते ल्याउने भनिएको बजेट संविधान संशोधन गरेर चाहिँ तपाईँको 15 गते उता अगाडि वा पछाडि जतासुकै होस् सारियो भने हामी सुध्रन्नौँ भन्ने कुराको एउटा प्रमाण हो। किनभने 8-10 वर्षसम्म बजेट पेस गर्ने बेलामा एकदमै तपाईँको चाहिँ कचिङ्गल भयो, विवाद भयो, द्वन्द्व भयो, बजेट भाषण तपाईँको प्रस्तुत गर्न जाँदाखेरि चाहिँ बिचैमा समातेर च्यातियो होइन, बजेट भाषण गर्दा गर्दै रोकेर चाहिँ जो रोकियो, अनि बजेट भाषण गर्ने बित्तिकै सरकार ढल्यो, मन्त्रीले चाहिँ अर्थमन्त्री अर्को नयाँ आउने भयो, त्यो कार्यान्वयन त्यसको चाहिँ तपाईँको अलपत्र पर्यो। यो धेरै वर्षसम्मको यो अनुभवको आधारमा होइन अब एउटा यस्तो फिक्स गरौँ, कानुनमा मात्रै होइन संविधानमै राखौँ भनेर दलहरू सबै कन्भिन्स भएर चाहिँ राखेको कुरा अहिले आफैले चाहिँ जो तपाईँको परिस्थिति यस्तो बनाउने कि त्यसलाई पनि चाहिँ तपाईँको बिथोल्ने हो भने हामी कहिले सुध्रने, कहिले सुध्रने? फेरि त्यही ताल हुन्छ। हेर्नुहोस्, अब असार 15 गते राख्नुहोस्, त्यहाँ पनि यस्तै यस्तै हो। नेपालमा अब कुनै चाहिँ तपाईँको विवाद चर्कला, कुनै चाहिँ तपाईँको चाहिँ यस्तै इस्यु निक्लला, मुद्दा निक्लला होइन, बजेटमा ध्यान दिन पाइएन, यसै चाहिँ जो असार 15 गते अब असारमा शान्त गरिदिउँ भन्ने स्थिति आउँछ कि जब जेठ 15 गतेलाई सार्न सम्भव भयो भने असार 15लाई सार्न किन सम्भव नहुने? अनि असार मसान्तमा पुग्छ, साउन 1 गते नयाँ आर्थिक वर्ष सुरु हुन्छ। अब त्यो असार मसान्त पनि तपाईँको बिथोल दियो भनेदेखि त फेरि पहिलेकै तुम मुसीको भव भयो फेरि चाहिँ।
यसको मतलब देश असफल राष्ट्र बन्दैछ भन्ने सङ्केत हो।
त्यो म भन्दिनँ। किन भन्नुहुन्छ भने असफल राष्ट्र हुनको
जस्तो मैले यसो किन भन्न खोजेँ भने न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका बीचको द्वन्द्व चर्केर गइरहेको छ, बजेट समयमा प्रस्तुत हुन सकिरहेको छैन, अथवा जेठ 15 गते आउनुपर्ने बजेट त्यो पनि आउँछ कि आउँदैन अन्यल छ, र स्थानीय तहको निर्वाचन पनि अझै पनि के हुन सक्छ भन्ने एउटा आशंका छ।
अब यी सबै कुरा बितिसकेका छैनन् क्या, बितिसकेका छैनन्। अझै पनि चाहिँ तपाईँको शीर्ष नेताहरूले अलिकति गम्भीर हुने हो र चाहिँ जिम्मेवार पूर्ण ढङ्गले विचार गर्ने हो भने अझै पनि तपाईँको चाहिँ एक हप्ताको समय छ, एक हप्ता कि दुई हप्ताकै समय छ होइन।
नेताहरूले ध्यान दिनु पर्यो,
खालि कुरो के भने अब त्यो जेठ 31 गते चुनाव हुने भन्न जुन भनिएको छ होइन, त्यसको लागि चाहिँ
देशका प्रमुख नेतृत्वहरू चाहिँ इमान्दार बन्नु पर्यो, राष्ट्रप्रति
अलिक जिम्मेवार ढङ्गले, अलिक गम्भीर ढङ्गले देशलाई सम्हाल्ने हिसाबले
राजनीतिक स्वार्थभन्दा माथि उठ्नु पर्यो, जुनसुकै पार्टी पनि होइन।
हो, विवादै छैन त्यसमा
अब यहाँ त के देखियो भन्दाखेरि बजेट होस् अथवा जुनसुकै राष्ट्रको मुद्दा होस्, सबै मुद्दा छोडेर आफ्नो मुद्दा माथि आउनु खोजिरहेको छ, त्यो देखिएको छ।
होइन। बजेट त यो तपाईँको ओझेलमा परेको, व्यवस्था गरिएको, यसलाई गम्भीरतापूर्वक नलिएको, यसको चाहिँ तपाईँको महत्त्व नबुझिएको त नेपालमा धेरै वर्ष भयो।
यसको मतलब अर्थ मन्त्रालयले बजेट बनाइरहेको छैन के हो? यसपटक जुन खालको तयारी गर्नुपर्छ,
अब तपाईँ एउटा कुरा हुन्छ नवराज, एउटा कुरा के हुन्छ भने अर्थ मन्त्रालयमा म चाहिँ 7-8 वर्ष बसेर काम गरेँ होइन, सिधै बजेट बनाउने काममै इन्भल्भ भएर काम गरेँ। निर्धारित दिन बजेट चाहिँ पेस हुन्छ भन्ने कुरो कायम रहन्जेलसम्म मन्त्रालय गम्भीरतापूर्वक फुल स्पिडमा काम गर्छ। ल है, हर हालतमा त्यो दिन चाहिँ कम्प्लिट गर्नुपर्छ भनेर सबै त्यो बजेटका चाहिँ अङ्ग प्रत्यङ्गहरू जति छन् त्यो सबै पुरा पुरा चाहिँ क्षमताका साथ काम गर्छन्। तर जब ए निदो छैन है, विवाद आयो है, निर्धारित दिनमा बजेट पेस हुन सक्दैन है भनेपछि अनि त्यसपछि त्यो चाहिँ अलिकति सेलाउन थाल्छ क्या। अनि 9-10 बजेसम्म काम गर्ने कर्मचारी पनि 5 बजे जान खोज्छन् होइन। अब खै त्यही दिन भनेको दिन नआउने भयो क्या, त्यसो भए किन मरिमेट्ने भन्न थाल्छन्।
भनेपछि यसको मतलब अर्थ मन्त्रालयले यसपटक त्यो खालको अन्यलता छ अर्थमा।
केही समय यो जुन दिन तपाईँको चाहिँ यो दोस्रो चरणको चुनावको मिति तय गरियो र चाहिँ जेठ 31 गते भनेर बनाइयो, त्यो बेलादेखि अनि चाहिँ एउटा कुरा र अर्को कुरो चाहिँ निर्वाचन आचार संहिताले 15 गते बजेट ल्याउन पाइँदैन है, यो आचार संहिताले रोक्छ भन्ने कुरो जब चाहिँ बाहिर चाहिँ उजागर भयो नि, त्यो बेलादेखि मलाई लाग्छ त्यहाँ चाहिँ अलिकति अलिकति चाहिँ शिथिलता, खै के हो के हो, एक महिना पर सर्ने हो कि
यसको मतलब अर्थ मन्त्रालयभित्र बजेट निर्माणको काम जुन रूपमा हुनुपर्थ्यो त्यो अनुसार हुन सकिरहेको छैन कि भन्ने आशंका चाहिँ छ, आशंका छ, धेरै आशंका छ।
होइन, अहिले आशंका छ, होइन। यो चाहिँ स्वतः हुन्छ क्या। जेठ 15 गते नै डट है, त्यो डट मितिमा तपाईँको चाहिँ बजेट आउनुपर्छ भनेपछि जुन चाहिँ तपाईँको सक्रियता, जागरुकता र कर्मठता,
डाक्टर साहब एउटा कुरा गरिदिनु न, अब यहाँ लामो समय ब्याङ्किङ क्षेत्रमा काम गर्नुभयो, राष्ट्र ब्याङ्क काम गर्नुभयो होइन, र अहिले पनि ब्याङ्क वित्तीय संस्थाहरूले ब्याज दर धेरै बढाए, वृद्धि गरे र निजी ब्याङ्कहरू मोटाए, उद्योग व्यवसायले आरोप लगाइरहेका छन्। यो ब्याङ्कको ब्याज दर निकै चर्को भयो भन्ने कुरा आइरहेको छ, के भन्नुहुन्छ?
यो एउटा छुट्टै बृहत छलफलको विषय हो नवराजी है, छलफलको विषय हो यो। पटक पक्कै पनि चाहिँ के भने ब्याङ्कहरूले चाहिँ अलिकति अलिकति ज्यादती गरेको महसुस चाहिँ सर्वत्र भएको छ। यो उद्यमी व्यापारीलाई अहिले मात्रै होइन कि अब हामी जस्ता फ्रिलान्सरहरूलाई पनि अलिकति ज्यादती गरेको जस्तो चाहिँ लाग्यो। किन लाग्यो भन्नुहुन्छ भने तपाईँले एउटा एग्रिमेन्ट गर्नुहुन्छ, म यो प्रतिशत चाहिँ ब्याज चाहिँ तिर्ने गरिकन तिमीलाई म यति ऋण दिन्छु भनेर एग्रिमेन्ट हुन्छ होइन। र उसले चाहिँ ब्याङ्कले पनि त्यो किस्ताबन्दी असुल गर्दाखेरि उसले त्यही ब्याज दरको आधारमा 10 वर्ष 15 वर्षसम्मको लागि चाहिँ तपाईँको तमसुक बन्छ है। अब तपाईँको बिचमा चाहिँ आएर अनि फेरि तिमीहरूले चाहिँ ब्याज कुन कुन मितिमा मात्रै परिवर्तन गर्न पाउँछौ भनेर राष्ट्र ब्याङ्कले पनि निर्देशन दिएको छ होइन। यो सबै कुरालाई चाहिँ अवज्ञा गरेर एकतर्फी रूपमा तपाईँको चाहिँ ब्याङ्कहरूले चाहिँ जो ब्याज दर बढाइदिने, कर्जाको ब्याज दर बढाइदिने र उनीहरूलाई जानकारी गराउने है, तिमीलाई चाहिँ यति ऋण लिएर गएको थियो, अब यसको ब्याज यति भनेकोमा अबदेखि यति भयो है भनेर भनिदिने भए अब त्यो अलि चाहिँ अलि विवेकपूर्ण अलि भएन, विवेकपूर्ण भएन।
ब्याङ्कहरूले रेडियोहरूलाई एसएमएसबाट फोनबाट भनिदिने, त्यो भनेको ज्यादती हो। ब्याङ्कहरूले विवेकपूर्ण प्रयोग काम गरिरहेको छैन।
एउटा कुरा त्यो सुन्नुहोस्।
अनि अर्को कुरा चाहिँ यो
दोस्रो कुरो पाउनु ब्याजको अर्को कुरो के भने लिने र दिने ब्याज दरको बिचमा होइन पनि उनीहरूले लिने ब्याज दर मात्रै यसरी बढाउने, तर दिने ब्याज दरमा चाहिँ उनीहरूले त्यसरी सुरुमा बढाएनन्। अहिले राष्ट्र ब्याङ्कले अनेक निर्देशन दिएर के के गरेर चाहिँ एक थरी चाहिँ डिपोजिट भनौँ सेभिङ डिपोजिटको अलिकति बढाएका छन् होइन, अलिकति बढाएका छन्। तर चाहिँ पनि त्यो लिने र दिने ब्याज दरको बिचको अन्तर अहिले पनि चाहिँ उल्लेख्य छ।
डाक्टर साहब एउटा कुरा भनिदिनुहोस् न, निर्वाचनमा कालो धनको प्रयोग हुन्छ कि हुँदैन?
निर्वाचनमा पहिले त अब हाम्रो नेपालमा कालोधन कसरी बनेको छ, त्यो कहाँ कसरी रहेको छ, को कोसँग छ र तिनले कहाँ कहाँ त्यसरी प्रयोग गर्न सक्लान् भन्ने कुराको कुनै अध्ययन, कुनै चाहिँ मूल्याङ्कन होइन त्यस्तो केही भएको छैन होइन। यहाँ चाहिँ कालो र सेतो चाहिँ समान रूपमा सराबर रूपमा चाहिँ बजारमा चाहिँ आएको छ है। र सरकार आफै पनि तपाईँको चाहिँ कालो धन धेरै छ, यसले चाहिँ अर्थतन्त्रलाई डामाडोलो बनायो र यसले चाहिँ अरू पनि यसका चाहिँ विकृतिहरू चाहिँ यसका देखा परे भनेर त्यसमा गम्भीरतापूर्वक चाहिँ ध्यान दिएर अनि चाहिँ कालो धन पत्ता लगाउने, कालो धनको चाहिँ बिगबिगी भयो भन्ने अवस्था त्यस्तो चर्चै छैन नेपालमा कि कालो धनको चर्चै छैन।
तर यस्तो बेला राजनीतिक पार्टीहरूले ल्याउन चाहिँ सक्ने आधारहरू आशंका गर्ने ठाउँ त छ नि,
आशंका चाहिँ के भने अब तपाईँको घरमा होइन, तपाईँको घरमा चाहिँ जो विवाह हुँदैछ भनेर भने होइन, त्यहाँ त जति पैसा भए पनि पुग्दैन है।
लुकाएको पैसा आउन सक्छ नि बाहिर।
जति पैसा भए पनि नपुग्ने बेलामा कसैले आएर चाहिन्छ भने भन है भन्नु, अथवा ल यो भयो भने यो राख्नुहोस्, काम चलाउनुहोस्, भयो भने दिनु होला भन्ने यो कुरा त अन्यथा होइन। तर त्यो तपाईँले दिन खोजेको पैसा त्यो कालो हो कि सेतो हो भन्न चाहिँ त्यतिखेर मान्छेले हेर्दैन।
डाक्टर साहब, यहाँले महत्त्वपूर्ण विचार राख्नुभयो र निर्वाचन हुनै पर्छ र स्थानीय तहको निर्वाचन कुनै पनि बहानामा रोक्न मिल्दैन र बजेट पनि संवैधानिक व्यवस्था अनुसार आउनु पर्दछ, बजेटमा कुनै खालको पनि चलखेल गर्नु हुँदैन भन्ने यहाँको राय रह्यो।
एकदम स्ट्रङ।
स्ट्रङ राय नै रह्यो। हस् त, यहाँले स्टुडियोसम्म आएर धेरै महत्त्वपूर्ण विचार राख्नु, यसप्रति हामी आभारी छौँ। हामी यस्तै समसामयिक विषयवस्तुमा फेरि पनि उपस्थित हुनेछौँ। आज पनि हामी सबैजना बिदा माग्छौँ। नमस्कार।